हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैरसहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्या, कति सयवटा जति सहकारी अलिक अप्ठ्यारोमा परेका हुन्, अप्ठ्यारोमा पारिएको छ तिनलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर हो। सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ।